समय चक्रका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। भसाको मुखबाट मरेको शिकार कसरी खोसेर खाने भन्दै स्यालहरू बैठक बसे जस्तो सत्ता गुमाएको पीडामा अझै पनि तडप तडप भएर बाँचिरहेका विपक्षीहरू सडकमा छन्। कङ्ग्रेस एमाले सत्तामा बसेर लुची लुची खाँदै गरेको दृश्य आँखा बत्ती पोल्ने गरी आँसु चुहाएर हेर्नु परेको छ। अझै कति समयपछि खाने पालो आउने हो र कहिले आउला भन्दै दिन गन्नु परेको छ। किनकि यिनीहरू सबै देख्नाका डाल खानाका अनिकाल जस्तै हुन्। कसैलाई खाएको लुकाउनु छ, कसैलाई देखाइ देखाइ खानु छ। पालो पुर्याई पुर्याई खाने राजनीतिको डाडो पनि अहिले एमाले कङ्ग्रेसको हातमा छ। दानको नाममा खाइरहेका छन्, सम्मान र योगदानको नाममा खाइरहेका छन्। सरकार बनेको 100 दिन पुरा भयो, 100 थरी विरोध भइरहेको छ। 2 महिनाभित्रै 4 अर्ब 71 करोड सामाजिक सुरक्षा भत्ता हिनामेना गर्दै खाएको अर्को आरोप सार्वजनिक भएको छ। ओली प्रधानमन्त्री भएको 2 महिना अर्थात् साउनदेखि असोजसम्म मात्रै 88 अर्ब 94 करोड सार्वजनिक ऋण थपिएको छ। दर्शकवृन्द, यो निकै कहाली लाग्दो तथ्याङ्क हो। यो सँगै सरकार र आम जनताको थाप्लोमा 25 खर्ब 23 अर्ब 3 करोड ऋणको भारी थुपारिएको छ। बाढी आउनु हुँदैन, भूकम्प जानै हुँदैन, तिरपाल र जस्ता पाता खाने हतारो यिनैलाई हुन्छ। यिनलाई वाइट बडी टेरामक सार्वजनिक जग्गा खाएर मात्रै पुग्दैन, अब ज्येष्ठ नागरिकको भत्ता पनि खाँदैछन्। मान्छे बेचेर यिनैले खाए, सरकारी जग्गा यिनैले खाए, कल कारखाना बेचेर खाए। ऊ बेलाको कङ्ग्रेसले जुत्ता उद्योग बेचेर खाएपछि अहिलेका कङ्ग्रेस विश्वप्रकाश र गगन थापाले भन्दैछन् कि सरकारको काम जुत्ता बनाउने हो, जुत्ता त व्यापारीले बनाउने हो, सरकारले बेचेर ठिकै गर्यो। छिमेकीलाई खोला नाला बेचेर खाने यिनै छन्, सुनदेखि नुनसम्म घुसदेखि दानसम्म खाने पनि यिनै छन्। जनताको रगत पसिना चुसेर खाएर पनि नपुगेपछि अब फेरि खाने अर्को उपाय खोज्दैछन्। खानाका लागि चोक चोकमा भेला बस्दैछन्। एउटा चोरले अर्को चोरलाई चोर भन्दैछ। भर्खरैकै उदाहरण हेरौँ, रवि लामिछानेले खानुसम्म खायो भन्दै वर्षौंदेखि खाँदै आएका एमाले कङ्ग्रेसहरूले अहिले जेल हालेर झेल गरेका छन्। एउटा मुद्दा मात्रै होइन, दुईटा होइन, चार चारवटा मुद्दा लगाएर भित्रै कुच्ने, बाहिर निस्किनै नदिने तयारी छ। प्रधानमन्त्री नै भन्दैछन्, अरूले जुन सजाय पाए रविले पनि त्यही भोग्नुपर्छ, रवि भनेर छुट हुँदैन। तर गिरिबन्धुमा कसले कसलाई सजाय दियो, कसले पायो प्रधानमन्त्रीज्यू? रास्वपाले आफूलाई अन्याय भएको भन्दै रिहाईको माग गर्दै निरन्तर सडक तताइरहेको छ। तर आजबाट ऊ पनि थाक्यो, आन्दोलन स्थगित गर्ने निर्णय गरेको छ। के अब रवि लामिछाने नछुट्ने पक्का भएको हो? अनुसन्धान प्रक्रिया के हुन्छ? दोषी नै प्रमाणित हुने आधार छन् कि छैनन्? दोषी नै प्रमाणित भए पनि सजाय के र कति हुन्छ? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। सहकारीको मुद्दामा रवि थुनिए पनि, छवि थुनिए पनि, जीवी अथवा कवि नै थुनिए पनि समस्याको मूल समाधान एउटै हो, जनताको पैसा फिर्ता हुनु पर्यो। तर ज्यान जाला जनताको पैसा फिर्ता गर्नेतर्फ सरकारको ध्यानै गएको छैन। बरु कसले कसलाई जाक्ने र कसले कसलाई ताक्ने भन्नेमै केन्द्रित भन्दा महिनौदेखि न्यायका लागि सडकमा छटपटाइरहेका असली पीडितहरू पैसा फिर्ता हुने आशय आशले मर्ने अवस्थामा पुग्दैछन्। पक्राउको तरङ्ग कहिलेसम्म चलिरहन्छ र कहिलेदेखि पीडितले पैसा फिर्ता पाउँछन् वा पाउँदैनन् कुनै टुङ्गो छैन। रवि विरुद्ध मूलत दुईवटा कसुरमा अनुसन्धान चलिरहेको छ। उनलाई पक्राउ गरिएको पनि सहकारी ठगी र सङ्गठित अपराधमा हो। तर बिहिबारदेखि उनीमाथि सम्पत्ति शुद्धिकरणको मुद्दामा समेत अनुसन्धान अघि बढेको छ। त्यसपछिको कृत्यको मुद्दामा समेत अनुसन्धान गर्ने तयारी सरकारको देखिन्छ।
सायद उहाँलाई जिउँदो राख्ला जस्तो मलाई लाग्दैन। हिजोको इजलासको प्रहरीले हतियार बोकेर गएको छ, त शब्द प्रयोग भएको छ। अदालतभित्र इजलासमा त्यो खालको व्यवहार गरिन्छ भने उसको मात्र नियन्त्रणमा हुँदा के हुन्छ होला, तपाईँहरू आफै अनुमान गर्नुहोस् न। अनि उहाँलाई मार्दैन भनेर भन्न सकिन्छ भने?
यदि यी चार मुद्दामा आरोप प्रमाणित भए रवि वर्षौंसम्म जेलमा बस्न बाध्य हुनेछन्। अब मुख्यतः कुन कसुरको कानुनी प्रक्रिया के छ र दोषी प्रमाणित भए सजायको अवस्था के हुन्छ, विस्तृतमा चिरफार गरौँ। नम्बर 1, ठगी। रवि लामिछानेमाथिको पहिलो आरोप हो सहकारी ठगीको।
यो मुद्दामा आरोप प्रमाणित भए उनले सहकारी ऐन 2074 को दफा 122 बमोजिम सजाय पाउनेछन्, जहाँ दफा 122 मा कसुरका अनेक प्रकृतिको व्याख्या गरिएको छ। प्रमाण र भूमिका अनुसार उनीमाथि जुनसुकै उपदफा आकर्षित हुन सक्छ। तर रवि अहिले 65 करोड ठगीमा जोडिएकाले दफा 124 मा व्यवस्था गरिएको सजाय अनुसार उपदफा 1 को घ को 5 मा आकर्षित भएर 10 करोड रुपैयाँ भन्दा बढी 1 अर्ब रुपैयाँसम्म बिगो भए 6 वर्षदेखि 8 वर्षसम्म कैद भन्ने सजाय पाउनेछन्। तर यहाँ उपदफा 2 मा दफा 122 को कसुर गर्न उद्योग गर्ने वा त्यस्तो कसुर गर्न मद्दत पुर्याउने व्यक्तिलाई मुख्य कसुरदारलाई हुने सजायको आधा सजाय हुने भन्ने व्यवस्था छ। रविलाई 6 वर्षको साटो 3 वर्ष सजाय पनि हुन सक्छ, किनकि मुख्य कसुरदार त जीबी राई नै थिए। जीबीसँग जोडिएपछि रवि मुछिएका हुन्। यहाँ अर्को पनि व्यवस्था छ जसले रविको प्रत्यक्ष भूमिका नभए पनि गोर्खा मिडियाको कार्यकारी भएका हिसाबले समेत सजाय पाउन सक्ने व्यवस्था छ, जसमा उल्लेख गरिएको छ दफा 122 को कसुर गर्ने वा त्यस्तो कसुर गर्न मद्दत पुर्याउने व्यक्ति वा त्यस्तो कसुर गर्न मद्दत पुर्याउने कुनै निकाय वा सङ्घ संस्था भए त्यस्तो निकाय वा सङ्घ संस्थाको प्रमुख कार्यकारी वा पदाधिकारी वा कार्यकारी हैसियतमा कार्य सम्पादन गर्ने व्यक्तिलाई यस ऐन बमोजिम सजाय हुनेछ। नम्बर 2, सङ्गठित अपराध। रवि लामिछानेमाथि अनुसन्धान भइरहेको अर्को मुद्दा हो सङ्गठित अपराधको। जुन आरोप प्रमाणित भए सङ्गठित अपराध निवारण ऐन 2070 अनुसार कारबाही र सजाय हुनेछ, जसको दफा 3 अनुसार कुनै समूहसँग मिलेर आपराधिक गतिविधि गरे बढीमा 3 वर्षको सजाय तोकिएको छ। तथापि दफा 9 को सजाय सम्बन्धी व्यवस्थामा प्रमाण र भूमिकाका आधारमा 1 वर्षदेखि 5 वर्ष वा जन्म कैदसम्मको सजाय निर्धारण गरिएको छ। तर रविमाथि आर्थिक अपराधको मुद्दा भएकाले 5 वर्षसम्म सजाय हुन सक्छ। अपराध गर्न प्रयोग भएको सबै सम्पत्ति जफत हुने कानुनी व्यवस्था छ। ऐनको दफा 10 मा क्षतिपूर्ति भराउने व्यवस्था पनि छ। सम्पत्ति शुद्धिकरण। रवि लामिछानेमाथि अहिले सम्पत्ति शुद्धिकरणको मुद्दामा समेत अनुसन्धान अघि बढेको छ। गोर्खा मिडियामा आएको 65 करोड मध्ये 14 करोड बराबर तलब भत्तामा खर्च भए पनि बाँकी रकम कहाँ कसरी खर्च गर्न रविले चेक काटेका थिए भन्ने यकिन छैन। सहकारी छानबिन समितिले समेत त्यो खुलाएको छैन। रविमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउनु पर्ने कारण के हो भन्दै हामीले बुझ्दा अनुसन्धानमा सक्रिय निकायका अनुसार सहकारीबाट प्रत्यक्ष रूपमा गएको नदेखिए पनि अप्रत्यक्ष रूपमा रकम व्यक्तिले पनि आर्जन गरेको हुन सक्ने आधार देखिएको छ। फलत सम्पत्ति शुद्धिकरणको मुद्दा पनि आकर्षित भएको छ। जुन आरोप प्रमाणित भए सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार सजाय हुनेछ, जसमा पनि सङ्गठित अपराधकै जस्तो 5 वर्ष कैद हुन सक्छ।
एउटै मुद्दामा फैसला गर्दाखेरि अलग अलग शीर्षकमा सजाय तोकियो भने त्यो गाभिन्छ कि ठुलो सजाय चाहिँ सजाय हुने हो।
जस्तो ठगीमा 3 वर्ष छ र सङ्गठित अपराधमा 5 वर्ष छ भने उनले चाहिँ 5 वर्ष भोग्नु पर्यो।
हो, ठुलो ठुलो हदको कैद अदालतले सजाय निर्धारण गर्ने हो। अनि त्यो सजाय मध्ये उहाँले चाहिँ अब कैद हद गरेर नगरे पनि त्यही एउटै सजाय चाहिँ गर्दाखेरि अर्को पनि सँगसँगै भुक्तान हुन्छ कि एउटा सकेर अनि अर्कोमा जेल बस्ने होइन कि एकचोटि जेल बस्दा अरू पनि त्यसैमा चाहिँ मिलान भइरहेको हुन्छ। यो फेरि यो सम्पत्ति शुद्धिकरणमा त त्यही ठगी त्यही कृत्यकै सजाय त हुने हो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा।
नम्बर 4, कीर्ति। रवि लामिछानेमाथि कीर्तिको पनि मुद्दा लगाउने तयारी सरकारको देखिन्छ। कम्पनी ऐन 2063 अनुसार समेत कारबाहीको दायरामा ल्याइने सम्भावना छ, जसको दफा 160 मा कम्पनी ऐन अनुसार विवरण नदिने वा झुट्टो विवरण दिने शेयरधनीलाई 50,000 रुपैयाँसम्म जरिवाना वा 2 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था छ। रविमाथि गोर्खा मिडियाको शेयर स्वामित्व लिँदा वा शेयर स्वामित्व छोड्दा झुट्टा विवरण पेश गरेको आरोप पनि छ। ठगीमा 3 वर्ष, सङ्गठित अपराधमा 5 वर्ष, सम्पत्ति शुद्धिकरणमा समेत 5 वर्ष र कृत्यमा 2 वर्ष गरी झन्डै 15 वर्ष सजाय हुन्छ। तर यहाँ मुद्दा धेरै भएकाले प्रमाणित हुने मुद्दामध्ये सबैभन्दा बढी सजाय तोकिएको मुद्दामा मात्रै रवि जेल बस्नुपर्ने हुन सक्छ। तथापि रविमाथिका आरोप प्रमाणित गर्नुपर्ने चुनौती छ। सहकारी छानबिन समितिले गोर्खा मिडियामा आएको रकमको बारेमा मात्रै उनलाई जिम्मेवार ठहर गरेको थियो, तर सरकारले अहिले प्रमुख ठग नै उनी भएको जसरी अनुसन्धान अघि बढाएको छ। रवि मात्रै नभएर उनको कोर टिममा समेत अनुसन्धान अघि बढ्ने सम्भावना बढ्दैछ। रविसँगै रास्वपाका सहमहामन्त्री विपिन आचार्यकी श्रीमती विरुद्ध पनि बिहिबार नै बुटोलको सुप्रिम सहकारी ठगीमा पक्राउ पुर्जी जारी भएको छ। तर एउटा कुरा के सत्य हो भने दर्शकवृन्द, अहिले जुन जुन मुद्दा लगाएर रविलाई कानुनी दायरामा ल्याउने वा जेल हाल्ने कोसिस भइरहेका छन् त्यो भोलि प्रमाणित नभएको खण्डमा के होला? अदालतमा आरोप पुष्टि भएन भने त्यसको एक एक हिसाब अहिलेका सत्तावादीले चुकाउनु पर्ने अवस्था आउनेछ। एकातर्फ निर्दोषलाई अनाहकमा दुःख दिएको भन्दै जनताले आक्रोश पोख्नेछन्, अर्कोतर्फ रास्वपालाई स्थापित हुन वा पहिलो शक्ति बन्न कसैले रोक्ने छैन। कुनै पनि एउटा कसुरमा दोषी प्रमाणित भएको खण्डमा भने रास्वपाको सपना मात्रै रास्वपाको सपनामा मात्रै ठेस लाग्ने छैन कि भोट हाल्ने आम 12 लाख जनताकै मतको अपमान बन्न पुग्नेछ। प्रहरीका आलोचित आइजिपीको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। रवि पक्राउपछि केन्द्र भागमा प्रधानमन्त्री केपी शर्मा ओलीको जति आलोचना भएको छ, नेपथ्यमा प्रहरी पनि अछुतो रहन सकेन। नेपाल प्रहरीको सिङ्गो सङ्गठनमाथि नेतृत्वको कार्यशैलीलाई लिएर बारम्बार प्रश्न उठ्ने गरेको छ। सङ्गठन भन्दा पनि शक्ति केन्द्रको नजिक रहेर योग्यता भएकाहरूलाई पाखा लगाउँदै नेतृत्व हत्याउने प्रहरीभित्रको पुरानै चलन बनेका बेला आइजिपी बसन्त बहादुर कुँवरमाथि झन् प्रहरी भन्दा बढी नेतामुखी भएको आरोप छ। नेतृत्व क्षमता समेत कमजोर मानिएका कुँवरले अहिले रवि थुनेर जीविका कानुनी सल्लाहकार सहोदर दाईलाई बाबुराम कुँवरलाई बचाएको आरोप खेपिरहेका छन्। झन् त्यसले झनै विवाद बढाउने काम गरेको छ। किन विवादभन्दा माथि उठ्न सक्दैन प्रहरी नेतृत्व? हेरौँ रिपोर्ट।
बसन्त बहादुर कुँवर नेपाल प्रहरीका आइजिपी अर्थात् महानिरीक्षक। कुरा ठुला एक्सनमा खुट्टा लुला भएका कमान्डर मानिन्छन् आइजिपी कुँवर। सिङ्गो 80,000 प्रहरी सङ्गठनको बागडोर सम्हालेका बसन्तको नेतृत्व शैली हेर्दा नामको बीचमा बहादुर भए पनि काम भने बहादुरी से पछि हट गया जस्तो छ। किनकि कानुनको नजरमा दोषी देखिएका कतिपय प्रहरीले समेत यिनकै कमजोर नेतृत्वको लुप होलका कारण उन्मुक्ति पाएका छन्। सङ्गठनभन्दा शक्ति केन्द्रको नजिक बस्न रुचाउने कुँवर प्रहरीभन्दा नेतामुखी बढी देखिन्छन्। यसअघि संसदको राज्य व्यवस्था समितिमा कुँवरले पार्टीको कार्यकर्ताको शैलीमा रक्षा कवच भएर प्रतिरक्षा गर्दै रवि लामिछाने विरुद्ध कुनै प्रमाण नभएको भन्दै हाँक्का हाँकी क्लिन चिट दिएका थिए।
ठाडो उजुरीको रूपमा यो इस्यु आयो, दर्ता भयो, तर कुनै पनि कानुन अनुसन्धान गर्दाखेरि तथ्य प्रमाण भेटिँदैन, कानुनको दायरामा पनि पर्ने अवस्था छैन। र अहिले त्यो जुन साङ्केतिक रूपमा आएको छ रवि लामिछाने भन्ने त्यो विषयमा अहिलेसम्मको तथ्य प्रमाणमा कुनै पनि आधार देखिँदैन।
यही घटनाबाट यिनको महानिरीक्षक पदको मापनको मानक सुरु भयो। कुनै बेला रविलाई क्लिन चिट दिएका कुँवरकै नेतृत्वमा रहेको तल्लो तहका प्रहरीले अहिले रविलाई प्रमाण छ भन्दै पक्राउ गरेर कास्की प्रहरीको हिरासतमा राखेको छ। आइजिपी कुँवरमाथि झुटो वक्तव्यबाजी दिएर पदको दुरुपयोग गर्दै भ्रम छरेको विषयमा कुनै कानुन आकर्षित हुन्छ कि हुँदैन वा हुनुपर्छ कि पर्दैन, यो प्रश्न जीवित छ। आइजिपी कुँवर क्लिन चिट बाँड्न साह्रै हतारिने प्रहरी प्रमुखका रूपमा समेत परिचित हुँदैछन्। मौसमी रूपमा प्रतिकूल भए आफ्नो ब्रह्मले दोषी देख्ने अनि आफ्नो अनुकूल भए निर्दोष करार गर्ने उनको हतारो शैलीले प्रहरीभित्र उत्पात काण्ड मचाएकाहरू पनि हाई सन्चो रूपमा उन्मुक्ति पाएर अवकाशपछि घर गएका छन्। प्रहरीभित्रै काण्डेबाज प्रहरी पालेर कारबाहीको सट्टा सार्वजनिक कार्यक्रमबाट तर्साउँदै हिँडेका कुँवर स्वयं पनि निर्विवाद पात्र होइनन्। पछिल्लो समय उनले छोरी कुटेर बुहारी तर्साउने शैलीमा एकजना डिआइजीमाथि आर्थिक लेनदेनको विषयमा अनुसन्धान भइरहेको सूचना चुहाएर अरूलाई सतर्क गराउन खोजे। उनले इङ्गित गरेका डिआइजी थिए यज्ञ विनोद पोखरेल, जो अहिले अवकाशपछि फुर्सदले घर गएका छन्। आइजिपीले नै कारबाहीको नाममा डिआइजीमाथि आकाशे फायर खोलेर तर्साएपछि पोखरेल निर्वाध रूपमा घर गएका छन्। आइजिपी कुँवरले जिल्ला प्रहरी कार्यालय रूपन्देहीको भवन उद्घाटन कार्यक्रममा बोल्दै गत भदौ 12 गते एक डिआइजीको खातामा पैसा भेटिएकाले उनी छिट्टै फस्न लागेको भन्दै सजग हुन निर्देशन दिएका थिए।
तपाईँको परिवारको खाता चेक गर्दैछौँ हामी, तपाईँहरूको खाता चेक गर्दैछौँ, तपाईँहरूको साथी सङ्गतिको खाता चेक गर्दैछौँ। अहिले एकजना डिआई साहब फस्दै हुनुहुन्छ। त्यसैले यी कुराहरू बुझ्नुहोस् है, बुझ्नुहोस्, निर्मम हुनुपर्ने अवस्था छ।
मूलत प्रहरी चेक अफ कमान्डमा चल्ने भएकाले उपल्लो ओहदाको विषयमा तल्लो तहकाले प्रश्न उठाउने ल्याकत राख्दैनन्। तर कुँवरको झुर कार्यशैलीले धेरैलाई पिठ्यौँ पछाडि कुरा काट्ने सुनौलो अवसर मिलेको छ। आइजिपीको रेसमा अघि पछि गर्दै एआइजी श्यामलाल ग्यावालीलाई पछि पारेका कुँवरले उनीमाथि पनि चार्ज लगाउन छोडेनन्। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानमा कुँवर पनि संलग्न छन् भन्ने वाट्सएप च्याट बाहिरिएको थियो। धन्न च्याटको सम्बन्ध सिधै शरणार्थी प्रकरणमा जोडिएन र उनी जोगिए। तर आफूलाई त्यसमा जोड्ने काम एआइजी गेवालीबाट भएको भन्दै उनीमाथि छानबिन गर्न समितिसम्मै माग गरे। त्यति बेलाको खड्को टरे पनि पछि श्यामलाल सिआइबी प्रमुख भएपछि सङ्गठनको आचरण विपरीत समानान्तर सङ्गठन चलाएको आरोपमा हेडक्वार्टरमा रहेका एआइजी टेकप्रसाद राईको संयोजकत्वमा समिति बनाएर कुँवरले कारबाहीको दायरामा ल्याउन खोजे। तर उनले कारबाही नगर्दै श्यामलाल भदौ 25मा अनिवार्य अवकाशमा गए। जाँदा जाँदै चिसिएको सम्बन्धमा आइस ब्रेक लाग्ने गरी कुँवरले उल्टै फोटोसहितको बडेमानको फ्रेमसहित ससम्मान विदाई गरे। यिनको आइजिपीको शक्ति नेतृत्वको हिसाबले यहाँ पनि क्षयीकरण भएको देखियो। सुन तस्करीको अनुसन्धानमा बदनियतपूर्ण अनुसन्धान गरेको भन्दै एआइजी किरण बज्राचार्य सहित 4 जनालाई हेड क्वार्टरमा सरुवा गरियो। त्यो बेलामा कुँवर पनि सहमत देखिए, कुनै नाइनास्ती गरेनन्। बज्राचार्य सहितका प्रहरीको शङ्कास्पद भूमिकाबारे छानबिन गरेर कारबाही गर्ने भनियो, तर सहमतिमा मुन्टो हल्लाएका आइजिपीले आफ्नो लिडिङ पावर देखाउन सकेनन्। कारबाही भएको छैन र उनीहरू निर्दोष साबित पनि भएका छैनन्। उनको कमजोर नेतृत्व क्षमता यहाँ पनि झल्कियो। बरु बक्सिसमा बज्राचार्यलाई उपहार स्वरूप काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीको कमान्ड दिइयो। सुन तस्करी प्रकरणमा प्रहरीबाट भएको कमी कमजोरीबारे छानबिन गर्न गठित उच्चस्तरीय आयोगले कारबाही गर्न सिफारिस गरेका एसपी सञ्जय सिंह थापालाई प्रहरी महानिरीक्षक आइजिपी कुँवरले 69औं प्रहरी दिवसको अवसरमा सम्मान गरे। थापालाई केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीमा रहँदा गरेको अनुसन्धानका क्रममा त्रुटि गरेको भन्दै विभागीय कारबाहीका लागि सिफारिस गरिएको थियो। कारबाही सिफारिस भएकाहरू धमाधम पुरस्कृत हुने र देश र जनताका लागि कर्मठ भएर न्याय सम्पादनमा लागेकाहरूलाई ओझेलमा पार्ने परिपाटीले पनि प्रहरीको नेतृत्व र सरकारमाथि प्रश्न उठिरहेको छ। यही बीचमा जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख एसपी नवराज कार्की पनि व्यावसायिक आचरण विपरीत आर्थिक गतिविधिमा संलग्न रहेको आरोपमा हेडक्वार्टर तानिएका छन्। अरूको जस्तै यही शैली दोहोरिए उनलाई पनि भित्रैबाट सुनपानीले चोख्याउने पक्का छ। पछिल्लो समय प्रहरीमा कारबाही भनेकै हेडक्वार्टर तान्नु हो भन्ने भाष्य निर्माण हुँदैछ। भैँसेपाटी प्रभागको इन्चार्ज रहेकी प्रहरी इन्सपेक्टर बिनु साई अहिले फरार सूचीमा छिन्। हनी ट्र्याप प्रकरणलाई बलात्कारको मुद्दामा फसाइदिने भन्दै 30 लाख कुम्ल्याएकी अफिसर प्रहरीकै घेराबाट फरार भए पनि उनी भागेकी हुन् वा भगाइएको हो भन्नेमै संशय छ। यसले पनि प्रहरीको नेतृत्व र कार्यशैलीमाथि प्रश्न उठाएको छ। साईको असुलीको अनुसन्धान गर्दै जाँदा यो समूहमा एसपी कमल थापा पनि जोडिएका छन्। उनी यो असुली समूहसँग पहिल्यैबाट निकट रहेको र उनलाई भैँसेपाटी पठाउन थापाको भूमिका देखिएपछि अहिले प्रहरी प्रधान कार्यालयले अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तानेर उनीमाथि अनुसन्धान गरिरहेको छ।
एकजना वर्दीवाल प्रहरी देख्दा पनि सिङ्गो समाजका नागरिकले सुरक्षाको प्रत्याभूति गर्नुपर्ने हो, तर आजभोलि प्रहरी देख्दा नै भाग्नुपर्ने अवस्था बन्दैछ। प्रहरी उठौती धन्दामा लाग्ने, सुन तस्करीमा संलग्न हुने लगायतका आर्थिक लाभमा लाग्दै र्याल काट्दा अहिले एउटा बिराउने शाखा फिराउने जस्तो सङ्गठन नै बदनाम बन्दैछ। गल्ती गर्नेलाई पाता फर्काएर सजायको भागीदार बनाउनु पर्नेमा उल्टै पुरस्कृत गरेर शक्तिशाली ठाउँमा सरुवा गरिदिने प्रहरी नेतृत्वको यो करामतले निष्ठावान प्रहरीको मनोबल गिर्दैछ, जसका कारण कति जागिर छोडेर विदेश पलायन हुँदैछन्। प्रधानमन्त्रीले संरक्षण दिएका व्यापारीको उद्योगमा कुलमानले फेरि बिजुली काटेको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। सिंहदरबारको राजकाजमा विराजमान प्रधानमन्त्री केपी शर्मा ओलीसँग कुलमान घिसिङले कुहिनो जुदाएका छन्। बिहिबार व्यापारीको लाइन काटेर कुलमानले ओलीको शासनमा प्रशासनको लाइन देखाइदिएका छन्। पदीय मर्यादाको हिसाबले ओलीसँगको टक्कर कुलमानका लागि पहाडसँग कुइनो जुदाउनु बराबरै होला, तर एउटा नेतृत्व तहमा रहेको कर्मठ कर्मचारीले च्याप्लुसी नगरी कानुनको रखवाला गरे, कुहिनोले नै भित्तो फोड्न सक्छ भन्ने सन्देश यसले दिँदैछ। कुलमानलाई तह लगाउन ऊर्जा मन्त्री दीपक खड्काले 15 बुँदे स्पष्टीकरण नै सोधेका थिए, तर त्यति गर्दा पनि नडगमगाएका उनले व्यापारी नामका राज्यका लुटेराहरूको पहुँच नै प्रभावित पार्ने गरी एक्सन लिएका छन्। भलै कुलमानको पद जोखिममा भए पनि फेरि एकपटक ठुला भनिएका मारवाडी व्यापारीको मनमा ढ्याङ्ग्रो बजेको छ। पहुँचकै भरमा पासा पल्टाउँछु भन्ने सोच्दा ठुला भनिएका राज्य मारा महासेठहरू अन्धकारमा कुपी बाल्न बाध्य भएका छन्। कुलमानले कुन कुन व्यापारीको उद्योगमा फेरि लाइन काटे, के अब उनको पद जान्छ? बाँकी हेरौँ रिपोर्ट।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आफ्नो पद नै दाउमा राखेर अर्बौं विद्युत बक्यौता नतिर्ने सेठ साहुहरूको लाइन काटेका छन्। डेडिकेटेड र ट्रङ्क लाइन बापतको बक्यौताका विषयमा व्यापारीको चपेटा र प्रधानमन्त्री केपी शर्मा ओलीको लपेटाइमा परेका कुलमानले पदको समेत प्रवाह नगरी बिहिबार बिजुली काटेका हुन्। सम्भवतः कुलमान अब यो अन्तिम धक्काबाट विषयलाई नै रफादफा गर्ने तयारीमा छन्। त्यसका लागि उनले परिआए पद छोड्न राजीनामा नै खल्तीमा बोकेर हिँडेको सम्म चर्चा छ। बक्यौता तिर्नुको साटो शक्ति केन्द्र धाएर कुलमानलाई कान समात्न लगाउने योजना बुनेका मारवाडी सहितका व्यापारीहरूले ओलीको खोपीमा पुगेर कुलमानलाई धम्क्याउन थालेपछि चिडिएका कुलमानले बिहिबार साँझ एकै पटक 34 उद्योगीको लाइन काटेका हुन्। यसअघि व्यापारीको समूहले प्रधानमन्त्री ओलीसँग हार गुहार गर्दै काटिएको बिजुली जोड्न लगाएका थिए।
तर निर्धारित समय तोकेर 90 दिनभित्र बक्यौता तिर्नुपर्ने शर्तसहित लाइन जोडेको प्राधिकरणलाई उल्टै शक्ति केन्द्र धाएर माछो माछो भ्यागुतो बनाएपछि हट भएका कुलमानले बिहिबार 90 दिन पुगेकै मौकामा किन्तु परन्तु केही नहेरी सिधै राति लाइन काटेका हुन्। अब यसले फेरि एकपटक ओली र कुलमान आम्ने सामने हुने पक्का भएको छ, किनकि ओलीलाई एउटा कर्मचारी कुलमान भन्दा दर्जनौं व्यापारीको मायाले मोहजालमा पारेको छ। कुलमानको कामदेखि सुरुवातबाट नै असन्तुष्ट बनेका ओली र कुलमान बीचको यो लडाईँ अब अन्तिम हुने पक्का पक्की जस्तै छ। बिहिबार कुलमानले लिएको निर्णय मन्त्री र प्रधानमन्त्रीसँग आइपरे भिड्ने गरी उठाएको अन्तिम कदम हो। तथापि ऊर्जा मन्त्री दीपक खड्काले बक्यौता असुल उपरको सवालमा प्राधिकरण र मन्त्रालय बीच कुनै विवाद नरहेको दावी गरेका छन्।
यहाँहरूले बेला बखत लेख्ने गरेको पाइन्छ र पढ्न पनि म पाइराखेको छु। प्राधिकरण मन्त्रालय बिचमा एकदम मतभेद छ। यी सब कुराहरू चाहिँ खालि समाचारका शीर्षक मात्रै हुन्।
व्यापारीको पक्ष पोषण गरेर कुलमानमाथि धारे हात लगाउँदै आएका प्रधानमन्त्री र आफै विवादको थुप्रोमा बसेर स्काउटको जग्गादेखि स्वार्थ बाजिएको मन्त्रालयमा गएका ऊर्जा मन्त्री खड्काको दबावलाई समेत छिचोलेर कुलमानले तिहारकै मुखमा औद्योगिक बिजुली चैट पारिदिएका छन्। यो वारले अब कुलमान हट्ने वा बक्यौता उठ्ने दुई मध्ये एक कुराको सुनिश्चितता हुने देखिन्छ। कुलमानको यो कदम व्यापारीमाथि भन्दा पनि सिंहदरबारको सिंहासनमा बसेर शेर भएका प्रधानमन्त्री ओली र ऊर्जा मन्त्री खड्कामाथिको प्रहार हो। यदि ओलीले पनि इख साधेर कुलमान हटाउने गम्भीर भुल गरे भने कालान्तरसम्म ओलीलाई नै क्षति हुने पक्का छ। कुलमानको प्रतिरक्षामा विपक्षी माओवादीदेखि जनतासम्म सडकमा आउने निश्चित छ। माओवादीले कुलमानको फोटो बेचेर अहिलेसम्म नेपालमा लोडसेडिङ मुक्त गरेको ब्याज खाइरहेको छ। ओली सिंहदरबार छिरेदेखि नै कुलमान उनको निशानामा छन्। गत असोज 24मा प्राधिकरणले 49 उद्योगले थप दस्तुरसहित तिर्नुपर्ने विद्युत महसुल कार्तिक 8 भित्र बुझाउन र महसुल नतिरे कानुन बमोजिम असुल गर्ने सूचना सार्वजनिक गरेको थियो। उद्योगीलाई बक्यौता तिर्न दिएको समय बिहिबार सकिएसँगै प्राधिकरणले उद्योगको बिजुली काट्न थालेको हो। बिहिबार साँझ डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता नतिरेको भन्दै दाङ स्थित घोराई सिमेन्ट, अर्घाखाँची सिमेन्ट, बाबा जुट मिल लगायतका उद्योगको बिजुली काटेको प्राधिकरणले जनाएको छ। प्राधिकरणले Baba jute mill, Nigale cement, Triveni spinning mills, Himalaya iron, Jagadamba steel, Ashok steel, Hulas steel, Hama iron, Everest paper mill, Cosmos cement, GB textile, Arghakhanchi cement, Vishal cement, Everest rolling mill र विनायक इस्पातको लाइन काटेको हो। यस्तै Jagadamba synthetic, SR foods, Gharana foods, Siddhartha pet plant, Goenka foods, Bhalwari स्वचालित कारखाना, श्याम प्लास्टिक उद्योग, Panchakanya plastic industries, SR steel industries, Navanepal plastic industries, Shubhalakshmi polymers, Sarvottam cement, Butwal cement, Laxmi steel, Sonapur mineral र घोराई सिमेन्टको लाइन काटिएको छ। लाइन काटिएका उद्योगमध्ये सबैभन्दा धेरै बक्यौता जगदम्बा स्टिलको नाममा छ। विवादित व्यापारी अग्रवाल घरानाको यो उद्योगले 1 अर्ब 60 करोड 18 लाख रुपियाँ बक्यौता तिर्न बाँकी रहेको प्राधिकरणले जनाएको छ। उनीहरू बक्यौता तिर्नुभन्दा पार्टीलाई चन्दा दान दिएर मिनबहादुर गुरुङले जस्तो मोलाइजाको बाटो खोजिरहेका छन्, जसका लागि ओलीको फेरोमा कुलमानलाई कुर्सीबाट उतार्नेसम्म खेल चलिरहेको छ। प्राधिकरणका अनुसार किस्ताबन्दी सुविधा लिएर बक्यौता तिर्न सुरु गरेका र अदालतबाट अन्तरिम आदेश पाएका उद्योग बाहेक सबै उद्योगको लाइन काटिएको छ। जसअनुसार Narayan rubber industry, Himalaya iron, Sona polymer, Sona packaging, Yashoda foods र जयदुर्गा प्लास्टिक उद्योगले किस्ताबन्दी सुविधा लिएर बक्यौता तिर्न सुरु गरेका छन् भने मारुति र शिवम सिमेन्टले अदालतबाट अन्तरिम आदेश पाएर नतिर्ने बाटो समाएका छन्। बिहिबार बिहान प्राधिकरण सञ्चालक समितिको बैठक बसे पनि डेडिकेटेड र ट्रङ्क लाइनको विषयमा कसरी अघि बढ्ने भन्नेमा लिखित निर्णय हुन सकेको थिएन। लगत्तै कुलमानले बेलुका सबै सेटहरूको मुकाममा एकैपटक आकाशको तारा देख्ने गरी बिजुली काटेर अन्धकार बनाइदिएका छन्।
प्रधानमन्त्री ओली र ऊर्जा मन्त्री दीपक खड्काको दबावका बावजुद पनि कुलमानले आफ्नै पद दाउमा लगाएर 3 दर्जन उद्योगीको लाइन काटेका छन्। अब यसले कि कुलमान पदमा रहँदैनन्, होइन भने बिजुली उपभोग गरेका व्यापारीले नाकको चालले बक्यौता तिर्नेछन्। राज्यलाई बक्यौता दिनुभन्दा पार्टीलाई चन्दा र विज्ञापन दिएर विवादको समाधान गर्ने बाटो खोजेका व्यापारीका लागि कुलमान बिहिबार एकाएक हट बन्न पुगे। फलत धेरैको मुकाममा अन्धकार छाएको छ। शक्ति केन्द्रको दबावमा आफ्नो पहुँच देखाएकाहरूसँग कुलमानले सिङ जुधाएका छन्। अब व्यापारीको शक्तिले कुलमानलाई पदबाट निकाल्न नसके बक्यौता नतिरी उम्किने यिनीहरूको सपनामा पानी छ्यापिने पक्का छ।
आयोग होस् कि नियोग, बक्यौता नै नतिर भन्ने छुट व्यापारीलाई दिएको छैन। घटी बेसी होला, तर नतिरी राज्य डुबाउने सुविधा कुनै माइकालाललाई छैन। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।